पुग्नुहोस् त, म पुग्नुहोस् त, हत्तेरिएमा टुक्न। म चुनावमा पनि लड्नेछु, वृद्ध भत्ता पनि लगभग दिनु पर्यो के। उनले घरमा बसेर खाने, हामीले दुःख पाएको मान्छेले नखाने। त्यही त। हामी
र अब हाम्रो बीचमा आइसक्नु भएको छ, तपाईँ हाम्रो प्रतीक्षाको घडी चाहिँ समाप्त भइसकेको छ। चर्चित भाइरल बाजे भेलु बाजे आइसक्नु भएको छ। कृपया सबैले जोरदार तालीले स्वागत गरौँ भेलु बाजेलाई।
म प्युठान नगरपालिका जुम्रीगाडाबाट म आएको छु यहाँ। र हजुर दिदीबहिनी दाजुभाइ सबै जुटिनु होला र हामी कार्यक्रममा रमाइलो गरौँला, नाचौँला, गीताउला भनेर म अनुरोध गरेर म आएको छु भनेर मैले त्यसरी त्यहाँ प्युठान नगरपालिका जुम्री गाडाबाट म आएको छु यहाँ। र त्यही भएर हजुरको मुख पनि देख्न पाइयो र अझै देख्न पाइला भनेर मैले लगभग अनुरोध गरेको छु।
भनेपछि जुम्री डाँडाबाट आउनुभयो होइन?
बिल्कुल बिल्कुल।
जुम्रा त ल्याउनु भएको होइन?
कहाँ जुम्रा लिन्छ?
कहिलेकाहीँ लिखा जुम्रा पनि आउन सक्छ नि त।
लिने कुरो त भएन, त्यो जुम्राको कुरो त भएन। तर के भनेपछि अब तपाईँहरूले बोलाउनु भएको थियो र हजुरको मुख पनि देख्न पाइयो अनि मेरो मुख पनि हजुरले देख्न पाउनुभयो।
मैले त मुख मात्रै होइन, तपाईँको पुरै शरीरै देखेँ।
होइन, सबै देख्नु पायो होला।
सबै फेरि देखाएको छैन।
होइन, सबै त कहाँ सबै देख्ने, अनि मुख त देख्नु भयो।
ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, ल, ल।
आसन ग्रहण गर्नु अगाडि आयोजक टिमका साथीहरूलाई, भेलु बाजेलाई
ल धन्यवाद।
के गर्ने होला अब? हजुर हजुर,
बिल्कुल बिल्कुल बिल्कुल, हजुरले पनि हामीलाई अनुरोध गरेछौ। म प्युठान नगरपालिका जुम्रीगाडाबाट म अहिले संलग्न छु र हाम्रो कार्यक्रम एकदम भव्य भएको छ र मैले दाजुभाइ इष्टमित्रले मैले एकदम स्वागत गर्नेछु।
धन्यवाद धन्यवाद। अनि केशर घरती टुप्पी अनमोलजी, तपाईँलाई पनि हार्दिक स्वागत छ।
र
स्वागत छ।
अब एकछिन बस्नुहोस्।
के हो, छोरा बोल्दाखेरि बाउ चुप लाग्नु पर्दैन? ए के बिल्कुल बिल्कुल।
अनि भेलु बाजे, तपाईँको एउटा बानी छ अरे कि आफूले मन परेको चिज चाहिँ जसरी भए पनि ल्याउने, आफूले प्राप्त गर्ने बानी छ अरे, होइन?
होइन, तिनी कुरा बिल्कुल गर्न मिल्दैन त होइन। म कसले भन्छ त्यो भनेर होइन, भन्ने भन्ने तिनी कुरा ठिकै भन्ने होला, तर हामीले
सबले भनिरहेको छ मन परेको चिज तपाईँले आफूले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ अडान राख्नुहुन्छ अरे।
होइन, अहिले म धोबीले जुन्छ र, धोबीले जुन्छ र, हजुर देख्दा हाम्रो मन रुन्छ र, नभन्नु त्यसरी।
त्यसरी नभन्ने? ल म भन्दैन, भन्दैन, तपाईँकै छोराले भन्नुहुन्छ, ल म भन्दैन ल।
भेलुमा
हजुर भन्नु।
गफ गरौँ। अहिलेसम्म कहाँ मुन्टिएको थियो बुढा?
होइन, नम्बर कहाँ पनि बोल्नु, मैले केही गल्ती कुरो गरेको छु र?
गल्ती। अनि छोरो कहाँ भट्किरहेछ? ए छोराको बिहे भएको छैन, त्यो पनि थाहा छैन, एक्लै घुमेर हुन्छ?
अब के गर्ने, अब पार्ने, अब छानेर ल्याउने के?
छानेर कहाँ हुन्छ त अब?
होइन, के होइन त्यो छान्न, छान्ने मान्छे बुढी बुढी लिएर हुन्छ र?
यो भएन। अब छोराको भन्दा बाउको क्वालिटी छ, बाउलाई I love you भनिरहेछन्। खै सुनौँ त, अझ सुनौँ त।
I love you त भनिराख्छन्, I love you त भनिराख्छन्, तर I love you भन्छ भनेर अनि नछान्ने?
यो भएन के?
अत्तेरीमा।
तपाईँ त
यो बिल्कुल कुरो गर्न मिल्ने मिल्दैन।
तपाईँ त
भन्नु।
तपाईँको नाम मात्रै भेलु अरे।
हजुर हजुर
तपाईँको गाउँमा त भेलु नै छैन अरे।
मेरो नाम त मिने बुढा हो। मिने बुढा भेलु भनेर नाम राखेर मात्रै हो। भेलु भेलु भने त्यही भएर अनि सबैले भेलु भनेर चिन्छन्, नै त मिनबहादुर बुढा मगर भनेर चिन्दैन।
तपाईँ किन काम राख्नु फेरि यसरी?
अब खै अब यस्तै काम छु। म सल्यानमा कहिले जिन्दगी आएको थिएन। हजुर, म।
सल्यानमा कहिले पनि आएको थिएन, आइयो सबै ईश्वर मित्रको मुख पनि देख्यो। अब
मुख मात्रै मैले त सबै देखाएको छु तपाईँको त।
अनि मेरो हात खुट्टा मात्रै देखेर हुन्छ र?
के हेर्ने त?
र अब अरूलाई के हेर्ने? अब झुटो भन्नु ठिकै कुरो गर्ने।
ल अब छोराको लागि कुन कुन बुहारी हेर्ने ल भनिदिनु त।
अब खोइ यत्रोको छङ्गेर महिलाहरू अब हेर्नु।
केटी हो कि चाहिएको महिला होइन गाथे।
के केटाहरू?
केटी केटी
के केटा लिने केटी लिने लागत त?
केटी आफै घरमा आउँदै खोज्न।
तेरिमा पैसा पनि दिन्थ्यो अझ।
पैसा पनि दिन्थे?
दिन्थे, मसित बस भनेर पैसा पनि दिन्थ्यो।
ठिक छ, ठिक छ। यहाँ त केटीको विषयमा धेरै बोल्नुहुन्न अरे, चप्पल लाउने भनेको छन् टुप्पीका बाउ छोरालाई।
चप्पल लाउने रे? होइन, अरे हामीले गल्ती गर्छौँ चप्पल लाउने?
त्यही त, हामीले गल्ती गरेका छौँ र चप्पल लाउने। एक मिनट, उता उता।
त्यही त, हामीले गल्ती गर्छौँ र चप्पल लाउने?
त्यही त, हामीले कसको के खाइदिएको थियो?
बिल्कुल बिल्कुल।
हो कि होइन? हामीले कसको के लगाइदिएको थियो?
पुग्नुहोस् त, यो हामीले पुग्नुहोस् त, हामीले गल्ती गरेको कुरो छ कि छैनौँ भनेर हामीले अनुरोध गर्दैछौँ।
सुन्नुहोस्।
हो हुनुहुन्छ?
त्यो बोल्नु न, बोल्नु
के दाउरा फोन आउँछ अलबल के हो त?
बोल्नु बोल्नु।
हजुर भन्नु त।
तपाईँ कहाँ हुनुहुन्छ भन्नु न।
तपाईँ कहाँ हुनुहुन्छ? म यहाँ सल्यान छु यार अहिले।
टुप्पीसँग छु भन्नुहोस् के।
टुप्पीको उपिसा छु म।
छोरालाई त्यही हो भन्ने फेरि।
यहाँ हामी कार्यक्रममा आएको यार। मैले गल्ती गरे पनि
मुखमा माइक।
हजुरले सबै पिटी दोहोरेर मेरो माफ गरिदिनु होला भनेर अनुरोध गर्दैछु।
छोराको पनि भनिदिनु न।
छोरो त छोरो चाहिँ भइहाल्यो, तपाईँ आफै भन्नुहोस्। मलाई भन्ने के खान्छ यार?
बडा रद्दी हुँदो रहेछ तपाईँ यहाँ।
तपाईँ आफै भन्नुहोस्। मैले मेरो लागि पो माफ गरिदिनु होला भन्न खोजेको।
छोराको लागि नि एकचोटि भनिदिनुहोस् के।
अनि छोराको लागि किन भनिदिने? तपाईँ आफै भन्नुहोस् के।
भनिदिनु परेन, छोरो किन पाएको त?
अरे के म नोकर र?
नोकर त के हुनु नि, बाउ हो नि। अब
अरे बाउ, अरे बाउ त अब बाउ भन्नुभयो राम्रै कुरो हो।
भने होइन,
अनि हामीले बाहिर त छोरो भयो।
त्यो फेरि भन्नु पऱ्यो नि त, छोरा पाउने नपाउने पाउने अनि अहिले नभन्दा हुन्छ।
अरे होइन, नपाए जस्तो छोरो त हुन्न थियो होला। के हुन्छ बोलेर, के हुन्छ बोलेर, बोल हजुर हृदय खोलेर, नभन्नु त्यसरी। झिम झिम सानो नजिमका परेली फुटुकै हुनुहुन्छ म। ल धन्यवाद।